दर्शकवृन्द नमस्कार, म हुँ विजय भट्टराई। यति बेला म झापाको अर्जुनधारा नगरपालिका अर्थात् शनि अर्जुनमा रहेको छु र यो ठाउँलाई चाहिँ कालिझोडा अर्थात् काली मुढा पनि भन्ने गरिन्छ र दुईजना दाईहरू चाहिँ धेरै मेहनत गरेर मुढा बनिरहनु भएको छ। विशेष गरी पूर्वका प्राय प्राय सबै घरहरूमा बस्नको निमित्त, पाहुना आउँदा पाहुनाहरूलाई दिनको निमित्त पनि यो मुढा प्रयोग गर्ने गरिन्छ लामो समयदेखि। र एकदमै चाहिँ चाखलाग्दो कुरा चाहिँ के रहेछ भने यो गाउँ चाहिँ पुरै गाउँले मुढा बन्दो रहेछ र आफूमा आत्मनिर्भर पनि हरेक घरको परिवारहरू बन्नुभएको रहेछ। अबको क्रममा म यो मुढा कसरी बन्न सुरु भयो, किन यो गाउँले नै मुढा बन्छ भन्ने विषयमा लगायत यो कहाँ जान्छ अनि कसरी यहाँको मेटेरियलहरू जुटाउनुहुन्छ सबै विषयमा उहाँ दुईजना दाईहरूसँग चाहिँ म कुराकानी गर्दैछु। भिडियोलाई तपाईँहरूले पुरा हेरेर सेयर गर्न नभुल्नुहोला। दाजु नमस्कार,
नमस्कार नमस्कार।
मुढा बन्दै हुनुहुँदो रहेछ है?
हजुर,
हजुरको घर यतै हो?
यतै हो, यही।
यहीँ हो, माथि हो।
ए कहिलेदेखि बन्दै हुनुहुन्छ हौ?
यो तपाईँको भनेको 46-47 सालदेखि होला।
46-47 सालदेखि।
अब हामी जन्मिँदा त अब बुनिएको थियो भनेपछि
ए तपाईँ जन्मिँदा पनि मुढा बनिराखेको थियो यो ठाउँमा है? किन होला यो फेरि अन्त चाहिँ त्यति धेरै भेटिँदैन? यो ठाउँको नाम के पो भन्नुभयो?
कालीझोडा भन्छ।
कालीझोडा शनि अर्जुन 12 वर्ष।
कालिझोडा। अनि काली मुढा पनि भन्दो रहेछ नि, त्यो चाहिँ कता हो?
अब त्यो
यही हो,
यही हो?
पहिलादेखिको नाम
मुढा बन्ने ठाउँ भएर काली मुढा भनेको त होइन होला, होइन?
यही हो, यही।
होइन, यहाँ जस्तो चौबाटो छ कि त्यहाँ काली मन्दिर छ, जब जस्तो लिङ रोड जस्तो उता जङ्गलबाट छिर्नुहुन्छ नि दुईवटा बाटो यस्तोमा काली मन्दिर छ, त्यो भएर कालिझोडा भन्ने भनिन्छ।
हजुर हजुर। ए
कालीझोडा भनेर। अनि यो मुढा।
ए 36 सालमा जस्तो 36 सालमा फडानी भएर खुलेको हो नि त यो।
ए 36 सालमा फडानी हुँदाखेरि चाहिँ यो गाउँ बस्यो यहाँ,
परे 55 साल 59 सालतिर चाहिँ धनी पूजा दिएर कालीझोडा कालीझोडा भनेर।
धानी पूर्जा दिएर तपाईँहरू बस्नुभएको। अनि जस्तो नि दाजु, अब खेतीपातीको कृषिको पनि धेरै कुराहरू छ होइन, मान्छेले अनेक किसिमको खेतीपातीहरू पनि गरिराख्नु भएको हुन्छ। यो ठाउँ चाहिँ किन कहाँबाट कसरी मुढा चाहिँ कसरी सुरुवात भएछ थाहा छ?
हाम्रो त खेती छैन। यो सुरुवात गर्ने भनेको तपाईँको 3-4 जना छ।
हजुर
तपाईँको 42 सालतिर 40 सालतिर छाला व्यापार गर्दाखेरि चाहिँ
हजुर।
जेल बसेर
मेचीमा पक्रेछ, अनि पक्रेपछि चन्द्रगढी लग्यो
छाला व्यापार के को छाला?
भैँसीको छाला
जस्तो राँगाको छालाहरू।
ए राँगाको छालाको मुढा बन्थ्यो नि त त्यति बेला होइन?
पछि उनीहरूले चाहिँ जेलमा गएर सिकेछ क्या, 3 महिनाको जेल भयो। अनि पछि पछि त पहिला पहिला त छालाको बुन्थे, पछि पछि डोरीको लुकाएर बुन्ने भयो यही सार्की टोलो यहाँ चाहिँ।
ए भने
अनि पछि चाहिँ अब मुढा अब धेरै अर्डर भएपछि त अब मान्छे लाउनु पऱ्यो। अहिले अब छेत्री बाहुन सबै राई लिम्बू सबै नै अब मुढैमा भयो। अनि
ए मुढामा भनेपछि त यो कहानी त अलिक रहस्यमय पो रहेछ त है।
खतरा
जेल परेर अनि जेलमा चाहिँ कैदीहरूलाई मुढा बन्ने तालिम दियो।
पहिला पहिला उनीहरूले चाहिँ अब उनीहरूले अब 3-4 महिना बसेर यहाँ आएर खोल्यो।
अनि हामी सिक्यो
पहिला त हामीले सिक्छ भन्यौँ, उनीहरूले लुकी लुकी बनायो। पछि अब डिमान्ड धेरै भएपछि त मान्छे तान्नु पऱ्यो, मान्छे तान्दा अब जस्तो हामीले सिक्यौँ, हामीले आफ्नो
जस्तो यो त अब तपाईँहरूको बुवाहरूले पनि त बन्नुभयो होला नि त होइन? अनि
हाम्रो बुवाहरू सबले बुनेको नि अब त्यतिखेर त
अब जस्तो नि तपाईँ यतिको उमेर भयो, तपाईँको छोराछोरी भाइ सानो बहिनीहरूले पनि यो काम
यही हो। जस्तो यो उठाउँछ नि 5 रुपियाँ गोटा, यो लाउँछन् 2 रुपियाँ गोटा। स्कुल जानुभन्दा अगाडि अब 150 रुपियाँ कमाउँछ, 150 यही
अनि जस्तो यो बाँसको बन्छ होइन दाजु, अनि यति धेरै बाँस चाहिँ तपाईँहरूले कहाँबाट व्यवस्थापन गर्नु?
हजुर। यो रेडिमेड हुन्छ ऊ,
ए यो अर्कै ठाउँबाट आउँछ?
यो माथि जयपुरबाट आउँछ। पहिला त हामीले आफैले किनेर बनायौँ, अहिले त्यो ठाउँमा चाहिँ यो रेडिमेड सिङ्गा आउँछ क्या।
हजुर। ए सुरु सुरुमा चाहिँ तपाईँहरूले यो एउटा मुढा बन्न जति चिज चाहिन्छ कम्प्लिट गर्नुहुन्थ्यो,
आफै सबै आफैले गऱ्यौँ। हाम्रोतिर बाँस सकियो, अनि
बाँस पनि सकियो, माग पनि बढ्यो होइन?
माग पनि बढ्यो, अनि त्यो ठाउँको मान्छेको चाहिँ अब बेरोजगारी, अनि त्यही भएर त्यो मुठा 500 पर्छ, त्यसलाई 125 रुपियाँ पर्छ, 25 रुपियाँ सयकडा पर्छ त्यो
ए ए ए कतिवटा जति बन्छ एक मुठाको? लगभग 5वटा बन्छ है।
5वटा भन्छ।
अनि यो डोरी छ नि, डोरी चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो तपाईँको यो भ्यालमेट हो, पहिला त रसी थियो, अहिले नयाँ निक्लेको यो भ्यालमेट चाहिँ हो। यो वीरगन्ज जस्तो सिलगढीबाट गार्मेन्टबाट आउँछ भनौँ न, काठमाडौँ गार्मेन्टबाट आउँछ यो। यो चिरेको त फ्याँकेको कपडा त हो यो।
भनेपछि त यो त 12 महिना पो तपाईँहरूको त यही रहेछ होइन काम?
यो तपाईँको यो गाउँ त्यो गाउँ यो पारी गाउँ यही हो।
ए ए ए अब जस्तो यहाँ तपाईँहरू दुईजना हुनुहुन्छ होइन, उहाँले अर्कै काम गरिराख्नु भएको छ,
हजुर, यो उसको
म टाढो
तपाईँले अर्कै काम गरिराख्नु भएको छ।
गोटा हिसाबले मैले दिन्छु।
यो तपाईँको चाहिँ दाजु यो डिपार्टै यही हो?
मेरो त यही
टायर लगाउने तपाईँ?
उसको त 5 रुपियाँ गोटा पर्छ।
टायर लाउने उठाउने
ए यो एउटा मुढामा टायर लगाएको 5 रुपियाँ।
सबै 5 रुपियाँ।
अनि तपाईँको चाहिँ त्यो कति हो नि?
यो बुट्टा भनेको 10 रुपियाँ।
ए बुट्टा हानेको 10 रुपियाँ, यो
हामीले कम्प्लिट गरिदियौँ भने हामीलाई 30 रुपियाँ दिन्छ साउले,
30 रुपियाँ दिन्छन्। साहुले 30 रुपियाँ दिन्छ एउटा प्रति मुढा बराबर।
30 रुपियाँ। जस्तो यो गर्यो उसले, यो 5 रुपियाँ गोटा गर्यो। अब त्यो टायर लगायो, मैले लगाएँ, मेरो मुढा हो, मलाई छिटोको लागि मैले उसलाई 5 रुपियाँ दिएँ।
ए यो कतिवटा मुढामा लाउनुहुन्छ दाजु त हजुरले चाहिँ? यो एउटा टायर, यो टायर चाहिँ कतिवटा मुढामा लाउनुहुन्छ एक दिनमा लाउनु पऱ्यो भने?
एक दिनमा लाइन्छ नि 50वटा छ नि त
50वटासम्म लाउनुहुन्छ।
50वटासम्म उसले चाहिँ लाउँछ, हामी त लाउनु पऱ्यो भने त 150 200 लगाइन्छ।
चुडी
हात ढिलो छिटो चल्ने हुन्छ नि त।
कसैको हात छिटो चल्छ, कसैको ढिलो चल्छ।
भनेपछि त यो त गाउँ त त्यही त हामीले हेर्दै आउँदा कोही ठाउँ गाडी पनि लोड भइरहेछ होइन, कसैले साइकलमा पनि ओसारिरह एउटा सानो बाबुले।
ए यहाँ त्यस्तै हो सब, दिनमा दुईवटा एउटा दुईवटा गाडी ट्रक लोड हुन्छ नि कि।
यो जान चाहिँ कहाँ जान्छ खास?
यो वीरगन्ज, हेटौँडा, नारायणघाट, यो चाहिँ काठमाडौँ जाँदैन, थाङनाका भन्छ।
पोखरा, नारायणघाट,
यो त जस पूर्व अञ्चल पश्चिमतिर मात्रै हो यो चाहिँ।
पश्चिमतिर जान्छ नि।
ए ए ए
एउटाको
जस्तो तपाईँको अहिले अब यो ऊ त्यो एउटा टाढे घरमा छ होइन, मेन साउ त्यहाँ नि, त्यो एउटा केटाले 70वटा गरिदिन्छ, 1850 उसको डेली हुन्छ।
ए एकैजनाले 70वटा।
अब उसको अब परिवार छ जस्तो नानीहरूसँग बसेर बुढाबुढी मिलेर गर्छन्। अब हामी भनेको त 20वटा 30वटा मात्रै सकिन्छ। अब 30वटा गरेर भने त्यही 950 त्यस्तै गर्छ, 1050 त्यस्तै हुन्छ।
भनेपछि तपाईँहरूको अरू खेतीपाती छैन?
छैन अब त भिटै त भिटा हो कहाँ खेती यहाँ आउनु हो कालीझोडामा
ए होइन, यो ठाउँमा अरूको पनि खेतीपाती धेरै जग्गा जमिन छैन र?
छैन। यहाँ धेरै भनेको 4 कट्ठा जमिन त्यहाँनिर उभेको छैन,
त्यहाँदेखि उँभो छैन, व्यवसाय
कसैको छैन,
छैन
मुख्य भनेको यही।
कसैको छँदैछ है।
खेती भनेको यही हो।
ए
यो लिङ्क रोड भन्छ, यो रोड र त्यो पल्लो रोड छ नि, यो भित्रमा चाहिँ छैन क्या,
ए
त्यस्तो छैन।
दामी हुन्छ काम चाहिँ।
तर यो चाहिँ जस्तो
काम चाहिँ दामी हुन्छ दाजु।
अब मजाले
अब हिउँदै बर्खै चलो क्या यो।
कति वर्ष पुग्नुभयो भने तपाईँहरू?
म पुगेको छैन त्यस्तो, 40 पुग्यो।
40 वर्ष। अनि मुढा बनेको छ होइन?
बनाएछ बनाएछ, के गर्ने, यस्तै काम छ
यो तपाईँको कस्तो भने पानी आयो भित्र गएर गरौँ होइन, शीतलमा बसेर आफ्नो
घाम भयो, शीतलमा बस्यो होइन? तपाईँहरूलाई त ऊ रुखको छारीमा गएर काम गरे पनि भइगयो होइन?
भयो जहाँ
ए ल ठिक।
हाम्रो त फेरि कति सजिलो हुन्छ नि त। अब साउले त्यहाँ घरमा लगेर लाग्दियो भन्यो भने त्यहीँ गएर गरिदिने हो, ल्याइदिएन भने नगर्ने, अर्को घरको ल्याउँछ। यहाँ त कम्पिटिसन छ। अब यो गाउँमा त यहाँ 1000 पिस भयो, पल्लो गाउँमा अर्को ट्रक जान्छ भनेपछि कहाँ जान्छ जान चाहिँ।
योहरू चाहिँ यो तपाईँहरूको यो बन्नेहरू चाहिँ यो कहाँ कसरी बनाउनु, आफै बनाउनुहुन्छ कि?
यो कुरुस भन्छ, 500 रुपियाँ पर्छ यो बनाउँदा चाहिँ।
ए यो 500 रुपियाँ पर्छ।
हजुर।
सामानहरू धेरै छुट्टै छुट्टै खालको रहेछ नि त है। देखाइदिनु त ऊ त्यो के हो, त्यो सानो भइसकेको छ नि।
यो टायर काट्ने यस्तोमा लाग्छ, यो यसरी लाग्छ यो चाहिँ।
ए
यसरी यो तार निकाल्नुपर्छ क्या टायरको।
ए
यो तार निकालेपछि अनि यसरी छेड्यो भने फेरि यो माथिबाट लाउँदा तार निकालिँदैन।
ए ए यो चाहिँ टायर काट्ने।
यसरी टायर काट्नु पऱ्यो। अब सट्टै तार निकाल्नु ल। अब यसरी सरसरी निकालेर अनि त्यो छेडिदियो।
टायरहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो टायर
साइकलकै टायर हो नि होइन?
सबै साइकल।
वीरगन्जबाटै प्रायः चाहिँ अब अहिले त 25 रुपियाँ गोटा छ होइन, एउटा टायर ऊ त्यस्तो फ्याँकेको टायर 25 रुपियाँ गोटा पर्छ ऊ त्यस्तो। यता कलकत्ता साइडबाट पनि आउँछ।